सबै सबैमा जय शम्भु। म हुँ मदनराज। यहाँहरू सबै सबैमा शिवरात्रिको हार्दिक हार्दिक मंगलमय शुभकामना। शिवरात्रि किन मनाउने, शिवरात्रि मनाउँदा के फाइदा हुन्छ र यो महाशिवरात्रिको सुन्दर कथा श्री शिव महापुराणमा के उल्लेख छ, आजको विषय यही विषयमा छ। सुन्दर कथाबाट हामी सुरु गर्नेछौँ। चित्रभानु नाम गरेका एउटा सिकारी थिए। साहुको ऋण थियो, धेरै ऋण। साहुले उनलाई दिनभरि बाँधेर राखे, मेरो ऋण तिर भनेर। साँझ साँझ पर्न लागेको थियो। साहुले पनि मनमा नै सोचे, यसलाई बाँधेर राखेपछि यसले ऋण कहाँबाट तिर्छ, तिर्न सक्दैन। त्यसैले सबै ऋण तिर्ने शर्त गराएर साँझ पख करिब करिब रात्रि हुनुभन्दा केही बेर अगाडि उसलाई छोडिदिए, मुक्त गरे। शिकार गरेर खाने सिकारी घरमा केही पनि थिएन, बालबच्चाहरू भोकै थिए, आफू पनि भोकै थियो। अब रित्तो हात घर कसरी जाने? केही बेर भए पनि जङ्गल जान्छु र केही शिकार गरेर ल्याउँछु भनेर घर नगइकन चित्रभानु नाम गरेको सिकारी जङ्गलतिर गए। शिकार खोज्दै खोज्दै जाँदा धेरै लामो यात्रा भयो। जङ्गलभित्र प्रवेश गरिसकेका थिए, टाढा भइसकेको थियो। अब एउटा रुखमा चढेर अब यहीँ रात्रि बिताउँछु, भोलि म शिकार गरेर जाउँला अथवा रात्रि नै शिकार जे भेटिन्छ त्यो गरेर बिहान जानुपर्छ भनेर रुखमा चढे। अनायास त्यो रुख बेलको रुख थियो, उनलाई त्यो जानकारी थिएन। नजिकै पानीको तलाउ थियो। बेलको रुखमा बसे, तर उनलाई थाहा थिएन बेलको फेदीमा एउटा शिवलिङ्ग सुकेको पातले ढाकिएका शिवलिङ्ग थिए। त्यो कुरा चित्रभानुलाई थाहा पनि थिएन। शिवसँग शिवभक्ति यो ज्ञान गुणको कुरा पनि उनलाई केही मतलब थिएन, थाहा थिएन। चार प्रहर दिनका हुन्छन्, चार प्रहर रात्रिका हुन्छन्। 3 घन्टाको एक प्रहर हुन्छ। पहिलो प्रहर चलिराखेको थियो। धनुष बाण ताकेर बसेका चित्रभानु नदीको तलाउमा पानी पिउनका लागि एउटा गर्भिणी मृगिणी आई। अनि चित्रभानुले बाण ताकेर देख्दा गर्भिणी मृगले भनिन्, हे सिकारी, मलाई नमार, म गर्भवती छु। एकैसाथ दुईटा ज्यान जाने हो। हुन त तिमी सिकारी हो, तिमीलाई एउटा दुईटा तिनटाको मतलब त भएन, तर पनि यो मेरो पेटको बच्चा जसले संसार देख्नै नपाएर मर्ने भयो, यसलाई संसार देख्न देऊ। म यसलाई जन्माउँछु, जन्माइसकेपछि तिमी समक्ष आउनेछु, बाचा भयो भनी। आज खै किन हो, परमात्माको कृपा हेर्नुहोस्, अनायास कसरी थाहै नभइकन भएको हुन्छ मान्छेमा। अलिकति दयाभाव जाग्यो, चित्रभानुले छोडिदिए। जब त्यो बाण ताकेका थिए, त्यहाँ बसेका थिए, केही पातहरू, बेलका पत्रहरू झरिरहेका थिए त्यहाँको हलचलले गर्दा। नजानेरै अन्जानवश भगवानको पहिलो प्रहरको पूजा भयो। दोस्रो प्रहर सुरु भयो। एउटा यौवनले मदमस्त भएकी युवती मृगिणी आई। बाण ताके चित्रभानुले। त्यो देखेर मृगिणीले पनि हात जोडी, हे सिकारी, म तिमी कहाँ अवश्य आउनेछु, तर म मेरो प्रियतम मेरो पतिको खोजीमा छु, भौतारिरहेकी छु। एकपटक म मेरो पतिसँग मिलन गरिसकेपछि तिमी कहाँ आउनेछु, तिमी अहिले मलाई छोडिदेऊ। दयावश चित्रभानुले त्यो मृगिणीलाई पनि विश्वास गरेर छोडिदिए। दोस्रो प्रहरको पनि त्यो पातहरू खसे, अन्जानमा भगवानको अभिषेक भयो, पूजा भयो। तेस्रो प्रहर सुरु भयो। अब तेस्रो प्रहर बाल बच्चा सहितकी मृगिणी आई। चित्रभानुले धनुष ताने, मृगिणीलाई त्यो धनुष तानेको देखिन् र मृगिणीले हात जोडिन्, हे सिकारी, म तिमी समक्ष फर्केर आउला, अहिले मेरा यी बालबच्चाहरू मेरो पतिको जिम्मा लाएर आउँछु, यी टोरा हुनेछन्।
भौतारिनेछन्, यी दुःख पाउनेछन्। अब त तेस्रो प्रहर बितिसकेको थियो। चित्रभानुले मान्न तयार भएनन्। उनले सम्झाइन्, हेर बालबच्चा तिम्रा पनि होला, अबोध बालकको सहारा कोही भएन भने कस्तो अवस्था होला। म बाचा गर्छु, फर्केर आउँछु, तिमी मलाई छोडिदेऊ। चित्रभानुले छोडिदिए। चौथो प्रहर यानि अब बिहान हुँदैछ। एक पुरुष मृग पानी पिउन आयो। त्यही अनुसार बाण ताके, त्यो मृगले देख्यो। देखिसकेपछि उसले पनि हात जोडेर भन्यो, हे सिकारी, मेरी तीनवटी पत्नी छन्, एउटी गर्भिणी छ, एउटी बच्चावाली छ, एउटी गर्भिणी हुन चाहेकी छ। मेरो परिवार अहिले बिखरिएको छ, कहाँ छ कता छ, भौतारिएको छ। म एकपटक परिवारलाई भेटेर अनुमति लिएर आउनेछु, छोडिदेऊ। चार प्रहर भयो। त्यति बेला पनि खसेका पातले भगवानको पूजा सम्पन्न भयो। हेर्नुहोस्, अन्जानमा भगवानको पूजा भइरहेको छ। फर्केर गयो मृग, सबै परिवारको भेट भयो। भेट भइसकेपछि सबै जान तयार भए। सिकारी कहाँ, हामीले बाचा दिएर आएका छौँ। अलग अलग जान तयार भए, तर सबैले सल्लाह गरे, अब जानु नै छ भने हामी सपरिवार जाउँ न, सपरिवार सँगै मरेको राम्रो भनेर सबै मृगको परिवार आयो। बिहान निराश थिए चित्रभानु, मैले चार चारवटा मृगलाई छोडेँ, चार चारवटा शिकार छोडेँ भन्ने थियो। जब ती पुरै परिवारले हात जोडेर भने, सिकारी हामी सबैलाई मार। सिकारीको मन परिवर्तन भयो। किन परिवर्तन भयो? एक त अन्जानमा भए पनि पूजा भइरहेको थियो, दोस्रो परमात्माको कृपा भइरहेको थियो। सम कल्याणम करोति इति शङ्कर, शङ्करको नामै कल्याण गर्नेवाला छ, उहाँ कल्याणकारी हुनुहुन्छ। त्यो ब्याधाको सिकारीको कल्याण गर्न चाहनुभएको थियो। अनि त्यो सिकारीको हृदयमा आयो, ओहो, यो जङ्गली जनावर भएर पनि कति विश्वास, भरोसा, सत्यता, कति सत्यवादी, बोलेको वचनमा कति परिपक्व, म त मान्छे हो, मैले पनि सत्य आदि धर्म अपनाउनु पर्छ, ठिक छ, केही अरू गरेर खाउँला भनेर त्यो सिकारी फर्कियो। फर्किने बेलामा भगवान प्रकट हुनुभयो अनि वरदान दिनुभयो, जाऊ, यो जन्ममा तिमी सिकारी भयौ, तर अर्को जन्ममा तिमी गुह नामका राजा हुनेछौ, शृङ्गवेर राज्यको तिमी राजा हुनेछौ, तिम्रो बाँकी जीवन सुख शान्ति समृद्धिमा बित्नेछ, जाऊ भनेर भगवानले आशीर्वाद दिनुभयो। पछि गएर यिनको मुक्ति भएको कथा शिवपुराणमा आउँछ। त्यो यस्तो दिन परेको थियो, कृष्ण पक्षको त्रयोदशी तिथि थियो, त्यसलाई महाशिवरात्रिको दिन भनिन्छ। हरेक महिनाको त्रयोदशी तिथिलाई शिवरात्रि भनिन्छ भने यो फाल्गुन महिनाको कृष्ण पक्षको जो त्रयोदशी तिथिलाई महाशिवरात्रि भनिन्छ। त्यस्तो खालको यो कथा छ। अब कसरी शिवरात्रि व्रत उद्यापन गर्ने, कसरी यो शिवरात्रि मनाउने? भाङ धतुर खाएर शिवरात्रि मनाउने होइन। शिवरात्रि उपासना व्रत गरेर, भगवान शिवको पूजा गरेर, मन्त्र जप गरेर, कीर्तन गरेर मनाउने दिन हो। शिवरात्रिको दिन बिहानै उठिसकेपछि शौचादि निवृत्ति हुने, त्यसपछि भगवान शिवजीको मन्दिर छ भने मन्दिर, नभए घरमा पनि शिवलिङ्ग, पार्थिव शिवलिङ्गको बडो ठुलो महत्त्व छ। पार्थिव भनेको माटोको शिवलिङ्ग तयार गर्ने अथवा कुनै पनि एउटा राम्रो शिलालाई लिएर शिवलिङ्गको स्वरूप मानेर त्यो दिन 8 प्रहर, दिनको 8 प्रहर अनि रात्रिको विशेष 8 प्रहर शिवजीको पूजा जागरण बसेर नाम सङ्कीर्तन गरेपछि शिवरात्रि मनाइन्छ। हुन त शास्त्रमा ठुला ठुला विधि यो चाहिन्छ, ऊ चाहिन्छ, अर्को चाहिन्छ, यो आदि आउला, होइन। पत्रम पुष्पम फलम तोयम भनेको छ। पत्र, पुष्प, जल, फलफुल, जल र बेलपात त जहाँकै पाइन्छ, फ्रीमा पाइन्छ। हुनेले सुनका जलहरी बनाउँदा भयो, सुनका गहना बनाउँदा भयो, नहुनेले भए पनि श्रद्धा र भक्तिले, विश्वासले शिवजीको जलले अभिषेक बेलपत्र पुष्प आदि चढाएर पूजन गरेपछि यसको ठूलो महत्त्व छ, ठूलो फल पाउने हुन्छ। सामग्री कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। बाँकी जिज्ञासा भए यहाँहरूले कमेन्ट बक्समा कमेन्ट अवश्य राख्नुहुनेछ। हार्दिक अभिनन्दन। जय श्रीकृष्ण, जय शम्भु।